सबैलाई धन्यवाद। कृपया यो बन्द गरिदिनु होला। हामी कार्यक्रमको अन्ततिर छौँ। यो उल्लासलाई हामी सल्लाह गरेर हामी सामाजिक सञ्जालबाट हामी अपडेट गराउनेछौँ। यो रबि लामिछानेलाई अगाडि ल्याएर हामी यो विजय जुलुस हामी मनाउने नै छौँ। यसप्रति हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अब विशेष गरी यहाँ सम्पूर्ण आयोजक तपाईँहरू सम्पूर्ण हो, तपाईँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। विशेष गरी कार्यक्रमलाई व्यवस्थित गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने नगेन्द्र देउजाजीप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी सामाजिक युवा अभियन्ता जेरी ताम्राकारज्यूलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो सन्तोष सिलवालज्यूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हामीलाई विभिन्न तवरबाट आर्थिकदेखि लिएर हरेक सहयोग गर्नुहुने रुक्मणी खनिगा यहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अनि यसै गरी सामाजिक युवा अभियन्ता बब्लु गुप्ताज्यूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी यो हाम्रो कार्यक्रमलाई, यो आन्दोलनलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने विमल पन्तज्यूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी पुरुषोत्तम खड्काज्यू हुनुहुन्छ, जसले आजको सबै व्यवस्था गर्नुभएको छ, यो माइकदेखि लिएर सबै व्यवस्था गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रा अग्रज व्यक्तित्व केपी ओलीज्यूलाई, उहाँले कृष्ण प्रसाद ओली भन्नुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी म हाम्रा युवा अभियन्ता मनोज सापकोटाज्यूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अब अन्तिममा तपाईँहरूलाई एउटा छोटो मन्तव्य राख्दै हुनुहुन्छ नरेन्द्र देउजाज्यू, उहाँले मन्तव्य छोटो राखेपछि हामी कार्यक्रमको अन्त्य भएको घोषणा गर्दै म तपाईँहरूकै सौरभ भण्डारी बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
यो जित पक्कै पनि न्यायको जित भएको छ। यो जित हामी 3 करोड नेपाली जनताको न्यायको निमित्तको जित हो। यो जितलाई हामी नेपाली जनताले, न्यायप्रेमी जनताले शिखरको चुचुरोमा उभिएर पनि वर्णन गर्न सक्दैनौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ हामीले। अब यो सबभन्दा विशेष म धन्यवाद युट्युबका साथी जो अहोरात्र खटेर हामीलाई साथ दिनुभएको छ, विशेष धन्यवाद म युट्युबका साथीहरूलाई दिन चाहन्छु। सुरेश गिरी मेरो मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। तमाम सुरक्षा प्रहरीमा खटिनुभएका तमाम साथीभाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनमा कुनै दबाब दिनु भएन। विशेष धन्यवाद म सुरक्षाका मित्रहरूलाई दिन चाहन्छु। म यति मात्र भन्न चाहन्छु कि यो जित न्यायको जित भएको छ। यस्तै भयो भने न्यायको लागि, न्यायको आन्दोलनको लागि हामी गोली खान हिँडेका मान्छेहरूले गोली बेगरे हामीले न्यायको जित स्थापना गरेका छौँ। आउनुहोस्, अब पनि निरन्तरका साथ हामी न्यायको आन्दोलनमा हामी उभिएका छौँ। अब जो जसलाई अन्याय परेको छ त्यो अन्यायको विरुद्धमा त्यो न्याय दिलाउनको निमित्त हामी फेरि पुनः उपस्थित हुनेछौँ। यति मात्र होइन, अब हामी तमाम राष्ट्रवादीहरू हामी यति विनम्रका साथ एउटा हामी तपाईँलाई खबर गर्न चाहन्छौँ कि हामी रवि दाईको न्यायको जित त भयो, पुरा सैन्य भएको छैन, पुरा सैन्यले न्याय पाएको छैन, पुरा सैन्यले न्याय पाएको छैन कि पुरा सैन्यको हत्या भएको हत्या रवि दाईले गरेको होइन, यो ग्यारेन्टी हो। हत्याको तथ्य सत्य छानबिन गर भनेर अब हामी सरकारलाई जवाब दिन्छौँ। यो पनि न्यायको आन्दोलन हुनेछ। हामी पुरा सैन्यको निमित्त न्यायको आन्दोलन फेरि घोषणा गर्छौँ कि यो विजय जुलुस मनाऊ। हामी निर्मलादेखि पुरा सैनिकको हत्याको पर्दाफास गर्नको निमित्त हामी आन्दोलन गर्छौँ। त्यो न्यायको आन्दोलनमा तपाईँहरूको साथ छ कि छैन भन्नुहोस्। हामी यस्तो न्यायको आन्दोलनमा तपाईँहरूको साथ भयो भने हामी पार्टीको झोला बोकेर होइन, हामी स्वतन्त्र युवाको हैसियतले हामी न्यायको आन्दोलनमा उभिएका छौँ। हामी कुनै पार्टीको होइन, हामी नेपाली जनताको हो। हामी नेपाली जनताको हक हितको निमित्त हामी लडाइँ लड्दैछौँ, कुनै पार्टीको झोले भएर होइन। तपाईँले हेर्नुहोस्, सर्च गर्नुहोस्, नगेन्द्र देउजा कुनै पार्टीको झोले होइन, तपाईँहरूको झोले हो। तपाईँ तमाम न्यायप्रेमीको म झोले हो, तपाईँहरूको म झोले भएर बन्न सक्छु, तर म नेताको दास भएर बन्न सक्दिनँ। तपाईँहरूले कुट्नुहोस्, म गाली खान तयार छु, तर नेताको हातबाट म अभिजात लगाएर म हिँड्न सक्दिनँ। के न्यायको निमित्त अब नगेन्द्र देउजा उफ्रेको छ, न्यायको आन्दोलनमा नगेन्द्र देउजा उफ्रेको छ, यो न्यायको स्थापित गरौँ। म गोली खान तयार छु तपाईँहरूको निमित्त, म अग्रसर भएर हिँड्न तयार छु तपाईँहरूको साथ र भरोसा भयो भने। म भन्न चाहन्छु कि तपाईँहरूको साथ र माया भयो भने मलाई कुनै, म फेरि तपाईँलाई पुनर्का साथ अनुरोध गर्न सक्छु कि तपाईँले यहाँ भन्नुभयो होला यति उफ्रो भोलि यो पार्टीको झोले भएर हिँड्छ होला। विश्वास गर्नुहोस्, म भोटको राजनीति गर्दिनँ। मलाई मन्त्री पदको लोभ छैन। मलाई एक छाक खानको निमित्त मेरो खेतबारी छ, म जोतेर खान सक्छु, मैले कुटो कोदाली गरेर खान सक्छु। म तपाईँहरूको साथको निरन्तर सहयात्री भएर हिँड्न सक्छु कि म भोलि भोटको राजनीति गर्दिनँ। भन्नुहोस्, तपाईँहरूले साथ दिने कि नदिने? म यहाँ तमाम राष्ट्रवादीहरूलाई प्रश्न गर्न सक्छु, तपाईँहरू निशर्त भावनापूर्वक लिएर हिँड्नुपर्छ कि तपाईँहरूको पार्टीको झोले होइन भन्ने म विश्वास गर्न सक्छु कि तपाईँहरू हिजोको दिनमा जसरी यहाँ शान्तिपूर्ण आन्दोलन भएको थियो, घुसपेट भएर हामीलाई एउटा भाइलाई समातेको थियो, त्यो भाइ यहाँ आइपुग्नु भएको छ। म उहाँलाई मेरो अनन्य मित्र, मेरो आफ्नो बन्धु प्रकाश देउजा हुनुहुन्छ कि म पनि देउजा हो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु कि म यो आन्दोलनमा जुन मैले आन्दोलनको सुरुवात गरी तपाईँहरूको याद होस्, तपाईँहरूको मन मस्तिष्कमा बसोस् कि म राष्ट्र र राष्ट्र निर्माताको निमित्त म बलिदान रहन सक्छु, न्यायको निमित्त म बलिदान दिन सक्छु, तपाईँहरूको गरिब जनताको हक हितको निमित्त म आवाज उठाउन सक्छु। यति मात्र हो कि तपाईँहरूको निमित्त म जे पनि गर्न सक्छु, कि नेताहरूको निमित्त म के गर्न सक्दिनँ। तर नेताहरूले गलत गर्यो भने तपाईँ हामी एक हात भएर हिँड्यौँ, त्यस्ता नेताहरूलाई त हामी यो नेपालबाट मात्रै लखाटेर कहाँ जानु पर्यो त्यही ठाउँमा पुर्याउन सक्छु भन्ने मेरो दुई चार शब्द यही टुङ्गाउन सक्छु। जसरी मैले आन्दोलनमा आउने मेरो साथ दिनुहुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई मेरो मन यति रोएको छु, यति रोएको थियो, आज त्यो मन एकदम खुसी भएको छ तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि। म विशेष त तपाईँहरूलाई धन्यवाद दिन सक्छु कि तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई मेरो मन र मुटुबाट हृदयदेखि नै धन्यवाद धन्यवाद भन्दै म एउटा नारा लगाउन सक्छु, त्यो नारामा साथ दिन सक्नुहुन्छ भने हामी रबि लामिछाने, रबि लामिछाने, नेपाली न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, यो देश कसको, यो जित कसको, यो जित कसको, यो जित कसको? हार्दिक हार्दिक धन्यवाद भन्दै म फेरि पुनः एकपटक यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाली न्याय जनता, जय 3 करोड जनता।
धन्यवाद, विशेष विशेष धन्यवाद नगेन्द्र देउजाज्यूलाई। त्यसै गरी हामी अन्त्यमा छौँ, अब एकजना मात्रै हुन्छ। यहाँ जेरी ताम्राकारज्यूले छोटो 1 मिनट कुरा राख्दै हुनुहुन्छ। हामी अब यहाँ धेरै डिस्टर्ब गर्दैनौँ। विशेष गरी यहाँहरू सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ र
एकछिन एकछिन, मैले धेरै पहिलाको एउटा भाषणमा के भनेको थिएँ भन्दाखेरि 17,000 मान्छे मारेर सत्तामा बसेर रबि लामिछाने सरलाई फसाउँछु भन्ने प्रचण्डज्यू र तपाईँको छोरीको सपना कहिले पुरा हुँदैन भनेको थिएँ कि थिइनँ? आज हेर्नुहोस् त प्रचण्डज्यूको हालत, सत्यको जित भयो कि भएन? रेणु दालको हाल भयो कि भएन?
जनता शक्तिशाली छ कि छैन रहेछ? अब होसियार, भ्रष्टाचारी, हत्यारा, अत्याचारी सबैजना यो देशको जति पनि घुस खाएर भ्रष्टाचार गर्नुभएको छ, अब एउटा युवाको सरकार सुरु हुनेवाला छ। त्यो सरकारले देशमा रोजगार सृजना गर्छ, त्यो सरकारले देशमा विकास गर्छ, त्यो युवा सरकारले देशमा अन्याय अत्याचार परेकोलाई न्याय दिन्छ।
नमस्ते हजुर, नमस्ते नमस्ते।
त्यसैले रबि लामिछाने जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। यो गीत कसको?
धन्यवाद जेरी ताम्राकारज्यू, विशेष विशेष धन्यवाद वीर गोर्खाली युवा अभियानका साथीहरू र 100 ग्रुपलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु, जसले स्वयंसेवकको महत्त्वपूर्ण भूमिका सफलतापूर्वक पुरा गर्नुभएको छ। आभार प्रकट गर्न चाहन्छु। अब यो कार्यक्रम सकिसकेको घोषणा गर्दछु। यस्तै यस्तै कार्यक्रमहरू हामीले ल्याउने नै छौँ। अब कार्यक्रम सकिसकेको छ। यहाँ एकजना दाइ हुनुहुन्छ मनोज सापकोटा, उहाँले पनि एकदम अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। कृपया सकिनु होला अब है, अनि गीत बजाइदिनु होला, सकिहाल्छ।
अवश्य पनि म आज दुखी छु, कार्यक्रम सकिनै लाग्दाखेरि आएँ। नमस्ते सम्पूर्णमा,
तपाईँहरूलाई भेडा भन्नेलाई के भन्न चाहनुहुन्छ?
जोरसँग हुटिङ गरिदिनु होला। रवि लामिछाने, रवि लामिछाने, नेपाली जनता, नेपाली जनता, गद्दार शासक, गद्दार शासक, भ्रष्टाचारी नेता, भ्रष्टाचारी नेता, दोषीलाई, हत्यारालाई हामी हाम्रो आन्दोलन सकेको घोषणा गरेका छैनौँ।
भेडा भन्नेलाई के भन्न चाहनुहुन्छ? दर्शकबिनहरू एकदम उत्साहका साथ
आज रविजी लगायत तीनजना साथीहरू छुट्नु भएको छ।
समर्थकहरू आज एकदमै उत्साह मनाउनु भएको छ। तपाईँहरूले
म